नमस्कार, यो समाचारमा स्वागत छ। म सच्चिता। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अब समाचार विस्तारमा। सूचना तथा संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनको लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको छ। स्विस कम्पनीको स्थानीय एजेन्टसँगको कुराकानीको क्रममा मन्त्री बास्कोटाले बार्गेनिङ गरेको अडियो बाहिरिएको हो। 70 देखि 75 करोड कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने प्रस्ताव सुनेपछि त्यो भनेको कति भनेर सोध्ने मन्त्री बास्कोटालाई उनले 55 करोड जति कमिसन हुने अडियोमा सुनिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले आफूले पनि भ्रष्टाचार नगर्ने, अरूलाई पनि भ्रष्टाचार गर्न नदिने दावी गरिरहेको सरकारका बहालवाला मन्त्री नै यसरी कमिसनको चक्करमा परेको देखिएको छ। मन्त्री बास्कोटा मात्र होइन, केही समय अगाडि तत्कालीन माओवादी नेता पूर्व सभामुख कृष्णबहादुर महराले पनि चिनिया एजेन्टहरूसँग संसदमा आफ्नो पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन 50 करोड रुपियाँ मागेको अडियो पनि सार्वजनिक भएको थियो। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनको लागि 5वटा लाइनको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले गरेको पत्रकार सम्मेलनमा मित्रपार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिणामूर्ति हुँदै गुडेश्वर उत्तर ढोका, त्यसैगरी जयबागेश्वरी इटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोका, 32 पुतली गौशाला तथा एयरपोर्ट तिलगंगा भएर पिङ्गला स्थान सुमार्गी भवन हुँदै चार शिवाले पञ्चदेवल दक्षिण ढोकाबाट एक एक लाम गरी बाहिरी रूपमा दर्शन गर्ने व्यवस्था मिलाइएको सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभएको छ। तिलगंगा राम मन्दिरतर्फ समेत आवश्यकता अनुसार एक लामको व्यवस्था गर्न सकिने गरी व्यवस्था मिलाउन लागेको उहाँले बताउनु भएको छ। नित्य दर्शनार्थीको लागि बिहान 7 बजे अगावै भुवनेश्वरी स्थित फलामको सानो ढोकाबाट प्रवेशको व्यवस्था मिलाइएको छ। यस वर्ष महाशिवरात्रिलाई नेपाल भ्रमण वर्षसँग जोडेर मनाउन लागि मन्त्रीको अध्यक्षतामा समिति पनि गठन गरिएको छ। नेपाल प्रहरीको अगुवाईमा सशस्त्र तथा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी जनशक्ति मेला अवधिभर परिचालन गरिनेछ भने सादा पोसाकमा प्रहरी परिचालन गरिने पनि जनाइएको छ। पशुपतिमा 5000 स्वयंसेवक नेपाल स्काउट समेत गरी करिब 5000 स्वयंसेवक परिचालन गरिने कोषले जनाएको छ भने महाशिवरात्रिको लागि पशुपति क्षेत्रमा करिब 3000 भन्दा बढी साधु सन्त आइसकेका छन् र 400 भन्दा बढी नागा बाबा पनि पशुपति मूल मन्दिर प्रवेश गरिसकेको कोषले जनाएको छ। स्वास्थ्य मन्त्रालयले वुहानबाट उद्धार गरी नेपाल ल्याइएका कसैमा पनि कोरोना अर्थात् कोभिड-19 भाइरस संक्रमण नदेखिएको जनाएको छ। मन्त्रालयले पत्रकार सम्मेलन गरी भक्तपुर खरी पाटी स्थित क्वारेन्टाइन स्थलमा रहेका 175 जनामै कोरोना भाइरस नेगेटिभ देखिएको बताएको हो। 19 जनस्वास्थ्य प्रयोगशालाका टोलीले आइतबार उनीहरूको नाक र घाँटीको नमुना संकलन गरी जाँच गरेको र यस क्रममा रिपोर्ट नेगेटिभ आएको मन्त्रालयका सचिव खगराज बरालले बताउनु भएको छ। मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले 3 दिन लगाएर गरिएको परीक्षणले उनीहरू कसैमा पनि कोरोना भाइरस संक्रमण नदेखिएको बताउनु भएको छ। श्रेष्ठले नेपाल ल्याइएका 14औं दिनमा अर्को परीक्षण गरिने पनि बताउनु भएको छ। साथै क्वारेन्टाइन स्थल आसपासका बासिन्दालाई कुनै पनि किसिमको त्रासमा नबस्न उहाँले आग्रह गर्नुभएको छ। बाजुरामा 4.3 रेक्टरको भूकम्प गएको छ। जिल्लाको पूर्वी उत्तरी भेगको हिमाली गाउँपालिका र हुम्ला जिल्लाको सिमानामा केन्द्रबिन्दु बनाई बुधबार राति 9:13 भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पले के कति क्षति भयो यसको विवरण नआएको जिल्ला प्रहरी कार्यालय प्रहरीका नायब उपरीक्षक टङ्कप्रसाद भट्टराईले बताउनु भएको छ। भूकम्पले त्यसै गरी त्यहाँनिर भागदौड पनि मचिएको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले आज हल्का वर्षा र हिमपातको सम्भावना रहेको बताएको छ। आज पहाडी भूभागमा केही स्थानमा हल्का वर्षा र उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको हो। महाशाखाका अनुसार हाल नेपालको पश्चिमी तथा मध्य क्षेत्रमा पश्चिमी वायुको प्रभाव देखिएको छ भने देशभर आंशिकदेखि सामान्य बदलीको पनि अवस्था छ। पूर्वानुमानका अनुसार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको देखिन्छ। साथै राति देशभर सामान्य बदली रही पश्चिमका केही भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी पूरा भएको जनाएको छ। यस शुक्रबार मनाइन लागेको यो पर्वका दर्शनार्थीलाई सहज र सरल ढंगले पशुपतिनाथ दर्शन गराउने व्यवस्था मिलाएको कोषले जनाएको छ। एक रिपोर्ट।
पशुपतिनाथ मन्दिर वरपर देखिएको साधु सन्तहरूको चहलपहलले महाशिवरात्रि नजिकिएको झल्को दिइसकेको छ। हिन्दू धर्मावलम्बी फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व मनाउँछन्। यस दिन पशुपतिनाथको दर्शन गर्न नेपालका साथै भारतका दर्शनार्थीको घुइँचो लाग्छ। यसपटक यही शुक्रबार महाशिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले शिवरात्रि पूजा मूल आयोजक समिति गठन गरी तयारी पूरा गरिसकेको छ। दर्शनार्थीले सहज र सरल रूपमा दर्शन गर्न पाउने व्यवस्थाका लागि तीव्र रूपमा काम गरिरहेको कोषले जनाएको छ।
यसको प्रचार र प्रसार तीव्र रूपमा हुनेछ, किनभने यो हाम्रो नैतिक दायित्वभित्र रहेको विषय हो, आत्मिक दायित्वभित्र रहेको विषय हो, पारिवारिक दायित्वभित्र रहेको विषय हो र जीवनसँग सम्बद्ध विषय हो।
दर्शनार्थीको सुरक्षाका लागि नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका 6000 जनशक्ति छुट्याइएको समितिले जनाएको छ। दर्शन गर्नेहरूको सहजताका लागि करिब 5000 स्वयंसेवक परिचालन गरिनेछ। यसैगरी चिकित्सक, नर्स, औषधि र बेडसहित नेपाली सेनाको स्वास्थ्य शिविर राखिनेछ। मन्दिर नजिकै अन्य 33वटा स्वास्थ्य संस्थाले सेवा प्रदान गर्ने समितिले जनाएको छ। एम्बुलेन्स र आपतकालीन व्यवस्थाका लागि दमकल समेत तयारी अवस्थामा रहने जनाइएको छ। दर्शनार्थीका लागि पाएक पर्ने गरी विभिन्न 4 स्थानमा जुत्ता चप्पल राख्ने व्यवस्था गरिने भएको छ।
सुरक्षा व्यवस्थामा करिब 6000 सुरक्षाकर्मीहरू खटिनुहुन्छ र स्वयंसेवकहरूको हकमा 5000 स्वयंसेवीहरू खटिनुहुन्छ। स्वयंसेवी सङ्घ संस्थाहरूलाई यसपालि हामीले चाहिँ कोर क्षेत्रभन्दा बाहिर नै बढी व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कोर क्षेत्रभन्दा बाहिर उहाँहरूलाई आग्रह गरेका छौँ स्वयंसेवामा रहेर लाइन मिलाउनेदेखि लिएर अन्य सेवाका कार्य।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिण हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट दर्शनार्थीको एउटा लाइनको व्यवस्था गरिनेछ। यस्तै 32 पुतली गौशाला तथा एयरपोर्ट तिलगंगा भएर पिङ्गला स्थान सुमागी भवन अगाडि भएर 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट 2 लाइन गरी बाहिरी रूपमा दर्शनका लागि रहने बताइएको छ। तिलगंगा राम मन्दिरतर्फ समेत आवश्यकता अनुसार एक लाइन हुन सक्ने समितिले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।
महाशिवरात्रिमा पशुपतिनाथ मन्दिर परिसरको आकर्षणको केन्द्र बन्दछन् साधु सन्त र जोगी। पर्व नजिकिँदै गर्दा भारतबाट आएका बाबाहरूको चहल पहल पार्श्व क्षेत्रमा बढ्न थालेको छ। एक रिपोर्ट।
महाशिवरात्रिका विभिन्न आकर्षण मध्ये एक हुन् पशुपतिनाथ दर्शनका लागि आउने साधु सन्त र जोगी। महाशिवरात्रिमा दर्शनार्थीको पहिलो उद्देश्य आराध्य देव पशुपतिनाथको दर्शन गर्नु भए पनि कतिपयको ध्यान साधु सन्त र जोगीका क्रियाकलापतिर पुग्ने गर्छ। हुन पनि साधु सन्त र जोगीका क्रियाकलाप कम रोचक हुँदैन। महाशिवरात्रि नजिकिँदै गर्दा पशुपतिनाथ क्षेत्र आसपास थरीथरीका साधु सन्त तथा जोगीको जमघट देखिन्छ। विशेष गरी छिमेकी मुलुक भारतबाट यहाँ आइपुगेका साधु सन्त तथा जोगी पशुपतिनाथको आराधना र साधना गर्न यहाँ आएको बताउँछन्। वर्षौने जसो आउने उनीहरू यहाँको आतिथ्यबाट प्रसन्न देखिन्छन्।
हम मथुरा से आए हैं, इंडिया से, पशुपतिनाथ दर्शन करने, और हमको यहाँ नेपाल आके अच्छा लगा और यहाँ के लोग भी अच्छे हैं और व्यवस्था भी सही है। हम तो राम मंदिर में रहते हैं। जय शंभू।
पशुपति क्षेत्र विकास कोषले पनि साधु सन्त तथा जोगीहरूको आतिथ्यका लागि विशेष ध्यान दिने गरेको बताउँछ। भोजनदेखि उनीहरूको न्यानोका लागि धुनीको समेत व्यवस्था गरिएको छ।
दिनमा पशुपति क्षेत्रको साजसज्जा, रङ्गरोगन तथा यस क्षेत्रको आध्यात्मिकताको रौनकलाई विशिष्टीकृत बनाउने कार्यमा पशुपति क्षेत्र विकास कोष सधैँ दत्तचित्त रहेको छ।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनसँगै भारत फर्किने बेला साधु सन्तको प्रकार हेरेर कोषले दक्षिणा सहित विदाई गर्ने गर्छ। आफ्ना आराध्य देवको भूमि र यहाँ पाइने आतिथ्यले पनि उनीहरूलाई वर्षौं नै यहाँ आइरहन प्रेरित गरिरहेको हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचारको पालो। साताको पहिलो दिनदेखि निरन्तर उकालो लागिरहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले बुधबार पनि सोही गतिलाई निरन्तरता दिएको छ। करिब 5 अङ्कले बढेको बजारमा कारोबार रकम अर्ब 62 करोड माथि पुगेको छ। यस्तै बुधबार 177 कम्पनीको कारोबार हुँदा 5 कम्पनीको सेयर मूल्यमा सर्किट भने लागेको छ। एक रिपोर्ट।
साताको चौथो दिन बुधबार नेप्से परिसूचक 5.24 अङ्कले बढेर 1405.25 बिन्दुमा पुगेको छ। बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढ्दा 5 कम्पनीहरूको सेयर मूल्यमा सर्किट लागेको छ। यस दिन 4 कम्पनीहरूको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो भने एक कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। यस दिन आशा लघुवित्त, सामुदायिक लघुवित्त, भोटर्स नेपाल तराई र कालिका लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको हो भने मल्टिपर्पोज फाइनेन्स कम्पनीको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको हो। त्यस्तै बुधबार सेयर मूल्य सर्वाधिक बढ्ने 10 कम्पनीहरूको सूचीमा 7वटा लघुवित्त कम्पनी रहेका छन् भने 2 उत्पादनमूलक कम्पनी रहेका छन्। त्यसैगरी कारोबारमा आएका 12वटा उपसमूहमध्ये 6वटा उपसमूहको परिसूचक बढेकोमा लघुवित्तको 4.34% र उत्पादनको 3.49%ले बढेको छ। त्यस्तै व्यापार उपसमूहको परिसूचक यस दिन 0.93, अन्यको 0.65, हाइड्रोपावरको 0.47 र विकास ब्याङ्कको 0.3%ले बढेको छ। बुधबारको कारोबारमा 177 कम्पनीको 15,053 पटकको कारोबारमा 1 अर्ब 62 करोड 88 लाख रुपियाँ बराबरका 34,55,000 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकमका आधारमा यस दिन शिवम सिमेन्ट अगाडि रहेको छ। सो कम्पनीको यस दिन 14 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी हिमालय डिस्टिलरीको यस दिन 12 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम जर्मनीको हनाउ सहरमा रहेको दुईवटा रेस्टुरेन्टमा गोली चल्दा 8 जनाको ज्यान गएको छ। गोलीकाण्डमा अन्य 5 जना घाइते भएका छन्। स्थानीय समय अनुसार राति 10 बजे गोली चलेको प्रहरी अधिकारीले बीबीसीलाई बताएको छ। सिटी सेन्टरमा रहेको रेस्टुरेन्टमा पहिलो गोली चलेको र हनाउ सहरको केसर स्टार्ट नजिक दोस्रो पटक गोली चलेको जनाइएको छ। पहिलो गोलीकाण्डमा 3 जनाको ज्यान गएको र दोस्रो पटक गोली चल्दा अन्य 5 जनाको ज्यान गएको अधिकारीहरूले जनाएका छन्। गोली चलाउनेको परिचय खुलि नसके।
र घटनाको थप विवरण आउन बाँकी रहेको बीबीसीले जनाएको छ। हनाउ सहर हेसन प्रान्तमा पर्छ, जुन संख्याफटबाट पूर्वतर्फ 25 किलोमिटर टाढा रहेको छ। अफगानिस्तानमा राष्ट्रपति अशरफ घानी पुनः निर्वाचित भएपछि उनका निकटतम प्रतिद्वन्द्वी अब्दुल्ला अब्दुल्लाले चुनावी नतिजा अस्वीकार गरेका छन्। अफगानिस्तानको निर्वाचन आयोगले राष्ट्रपति पदको अन्तिम नतिजा घोषणा गरेको केही घण्टापछि घानीका प्रतिस्पर्धी अब्दुल्ला अब्दुल्लाले उक्त चुनावी नतिजा अस्वीकार गरेको घोषणा गरेका हुन्। उनले चुनावमा आफूले जित हासिल गरेको दावी गर्दै सबै पक्षको सहभागितामा समावेशी सरकार गठन गर्नुपर्ने माग राखेका छन्। चुनावी नतिजामा वर्तमान राष्ट्रपति अशरफ घानीले कुल खसेको मतको 50.6% र अब्दुल्ला अब्दुल्लाले 39.52% मत प्राप्त गरेका छन्। विद्रोही तालिबानको अवरोधका बीच निर्वाचन सम्पन्न भएको थियो। तालिबान समूहले राष्ट्रपतिको चुनावलाई बहिष्कार गरेको थियो। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी विजयी भएको छ। आफ्नो मैदान इतिहाद स्टेडियममा भएको खेलमा सिटीले वेस्ट ह्यामलाई 2-0 हराएको हो। खेलको 30औं मिनेटमा रोद्री हर्नान्डोले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। उनले केभी डी क्यामरुनको पासमा गोल गरेका थिए। पहिलो हाफमा त्यही गोलको अग्रता कायम राखेको सिटीले दोस्रो हाफमा अग्रता दोब्बर बनाएको छ। पहिलो गोलमा एसिस्ट गरेका डी क्यामरुनले बर्नार्डो सिल्भाको पासमा गोल गरेका थिए। जितसँगै सिटीले 54 अङ्क बनाएको छ। सिटीले तेस्रो स्थानमा रहेको लेस्टरसँगको दूरी 4 अङ्क कायम गरेको छ। वेस्ट ह्याम भने 24 अङ्कसहित रेलिगेसन जोनमा छ। युरोपेली फुटबल महासंघ युएफले 2 वर्षको लागि युरोपेली प्रतियोगितामा प्रतिबन्ध लगाए पनि सिटीले पहिलो खेल खेलेको हो। यद्यपि सिटीले यसको सम्बन्धमा खेलकुद सम्बन्धी अन्तर्राष्ट्रिय मुद्दा हेर्ने कोर्ट अफ आर्बिट्रेसनमा पनि अपिल गर्ने बताइसकेको छ। मैदानमा खेल चलिरहँदा सिटीका समर्थकले युएफ विरुद्ध नारा भने लगाएका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक।